जेलस प्र्याङ्क गर्छु उहाँलाई भनेर चाहिँ म आएको छु है। 25 मिनट लागेको वासरुममा।
तपाईँलाई चाहिँ के चाहिने केटीहरूको नाम? साथी, तपाईँको साथी।
यो सुरुवाल मेरो होइन, यो कसको हो यो?
त्यसै होस् त, अहिलेको के म्यारिड भए पनि स्यारिड भए अनि मलाई नै सोध्नु भएको त भए त भइहाल्यो।
एकदम राम्रो चन्द्रमा जस्तै। एकदम मैले आँखा चिम्म गरेर यस्तो स्क्रल गर्नु पऱ्यो।
उसको नाम के हो भनेर।
किन मेरो दुईजना केटी छ।
औ बेबी औ छु म पनि के भयो के भयो के
देख्नुभयो हजुरहरूले है, उहाँ चाहिँ रुनुभयो। पनि गर्नुहोला। Bye bye. So hello beautiful people, welcome back to my channel. फेरि पनि एकचोटि स्वागत छ हजुरहरूलाई ट्रिटिम गाइड च्यानलमा। सो होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है गाइज। सो मैले चाहिँ मेरो वाइफलाई प्र्याङ्क गर्दिनँ भनेर सोचेको थिएँ, किनभने मलाई अलिकति मन खिन्न भयो कि जहिले प्र्याङ्क गर्दा उहाँ रुने होइन, कराउने हाँस्ने गर्नुहुन्थ्यो नि त, त्यही कारणले वाइफलाई किन हर्ट गर्नु भनेर चाहिँ मैले सोचेको थिएँ। तर नबस्ने रहेछ गाइज है, किनभने चाहिँ म प्र्याङ्क गर्दिनँ भनेर बसेको थिएँ, उहाँले चाहिँ मलाई विकै पछि प्र्याङ्क गर्ने क्या, यो त फेयर भएन नि त, why not me भनेर चाहिँ अनि मैले आज एउटा चाहिँ प्र्याङ्क गर्ने सोचेर आएको छु है गाइज। किनभने उहाँ भर्खरै वासरुम पनि जानुभयो, अनि त्यही मौका पारेर चाहिँ मैले प्र्याङ्क भिडियो म गर्छु भनेर चाहिँ आएको छु। अनि म सोच्दै थिएँ के प्र्याङ्क गरौँ होइन, माइन्डमा चाहिँ के गर्दा ठिक होला भनेर सोच्दै थिएँ। ट्याक्कै माइन्डमा आइडिया आयो कि उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ भने चाहिँ मैले अरू केटीको या होइन केहीको कुरा गऱ्यो भने चाहिँ उहाँ एकदम जेलस हुनुहुन्छ क्या, किन मेरो कुरा नगर्ने अरूहरूको किन भनेर यस्तो सोच्नुहुन्छ क्या। त्यही भएर चाहिँ मैले आज जेलस प्र्याङ्क गर्छु उहाँलाई भनेर चाहिँ म आएको छु है। सो यो भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ गाइज, पहिलो फर्स्टदेखि लास्टसम्म चाहिँ पक्कै पनि हेर्नु होला यो भिडियोलाई है। उहाँको रियाक्सन चाहिँ एकदम बबाल हुनेछ गाइज, हेर्नु होला है। अनि यदि हजुरहरू चाहिँ हाम्रो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अनि गएको भिडियोहरूलाई जस्तै नै यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ। सो म चाहिँ अब गाइज ढिलो नगरिकन उहाँ फेरि वासरुमबाट आउनुहुन्छ, सो क्यामेरा सेटअप गर्छु पहिला, अनि त्यसपछि चाहिँ हेरौँ है त गाइज उहाँको रियाक्सन कस्तो हुन्छ यो भिडियोमा है। So let's go guys. So guys मैले चाहिँ क्यामेरा सेट गरिसकेँ है, मेरो वाइफ चाहिँ वासरुमबाट निस्किनु भएको छैन। म चाहिँ अब उहाँ आउनु नभएसम्म चाहिँ वेट गरेर बस्छु है। Let's see guys, मलाई डर चाहिँ लागिरहेको छ है, किनभने उहाँ स्याड हुनुहुन्छ भनेर साह्रै डर लागिरहेको छ, तर पनि let's do this prank. So म गएर चाहिँ उहाँ बस्छु है, ट्याब चलाएर बस्छु, अनि उहाँ आउनु नभएसम्म चाहिँ वेट गर्छु। Let's see है गाइज उहाँको रियाक्सन कस्तो हुन्छ। Hope for the good. So म चाहिँ यहाँ बस्छु है गाइज। सो कुन पोजिसनमा बस्दा ठिक हुन्छ, म यसरी चाहिँ बसिरहेको छु होइन। अब उहाँ त्यहाँबाट आउनुहुन्छ, आएपछि चाहिँ हाम्रो ड्रामा चाहिँ स्टार्ट गरौँ है। So let's go guys, wait गरौँ उहाँको होइन, अलिक टाइम लाग्छ। बुक पढेर चाहिँ बस्नु पऱ्यो है, यो पछि गर्नको लागि हुन्छ प्र्याङ्क यसमा। सो म यो बुक चाहिँ पढेर बस्छु अहिलेलाई है। म चाहिँ एकचोटि चेक गरेर आउँछु है, उहाँ आउनुभयो कि भएन चाहिँ एकचोटि हेर्छु म गाइज। अनि उहाँ टोइलेटबाट निस्किन लाग्नुभयो भने चाहिँ म छिटो छिटो दौडी आउँछु। गाइज उहाँ टोइलेटबाट निस्किसक्नुभयो, उहाँ आउनुहुन्छ है, म चाहिँ छिटो बस्छु। उहाँ आउनु भइसक्नुभयो गाइज। निस्केको मान्छे अहिलेसम्म आउनुभएको छ। टोइलेट गएको 25 मिनट्स भइसक्यो गाइज है। नर्मली 5-10 मिनट्स मात्र हुन्छ नि त टोइलेट, तर 25 मिनट्स भइसक्यो उहाँ आउनुभएको छैन है। निस्किनु चाहिँ भयो, आउँदै हुनुहुन्छ। आउनु नि त गाइज, कहाँ गएछ? फेरि एकचोटि हेरेर आउनु पऱ्यो जस्तो। निस्क्यो निस्क्यो, फेरि टोइलेटमा चाहिँ छिरिरहेको रहेछ। आयो आयो guys.
One eternity later.
वासरुम गएको मान्छे कति मिनट भएछ?
किन?
25 मिनट लागेको वासरुम गएको मान्छे।
किन तपाईँलाई चाहिँ किन चाहियो र? अब पहिला पहिला पनि त म त्यस्तै त हो नि अहिले
होइन, वासरुम हुन्छ नि त, 5 मिनट 10 मिनट पो वासरुम गर्ने भन्ने हुन्छ।
होइन।
अघिदेखि कुरेर बसेको भए आउँछ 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 भनेर 25 मिनट भइसक्यो, आउँदैन त। बल्ल बल्ल टोइलेटमा म यहाँ बुक पढेर त्यत्रो पढ्न भ्याइसकेँ।
किन आज मात्र म टोइलेटमा बसिरहेको हो र 20-25 मिनट लागेको हो र भनेर?
होइन, अरू बेला त 10-15 मिनटमा निस्किन्थ्यो, 10-15 मिनट भइसकेपछि निस्किन्थ्यो।
पहिला पनि त त्यस्तै त हो नि।
आज त आउँछ आउँछ भनेर कुरेको, टोइलेटबाट निस्केर फेरि किन टोइलेटमा छिरिरहेको?
किन
टोइलेटबाट निस्किसके मान्छे फेरि टोइलेटमा छिर्छ त?
किन तपाईँलाई चाहिँ किन चाहियो हो?
होइन, त्यत्रो टाइम लागेको भएर म हेर्न आएको थिएँ, अनि ल फेरि टोइलेटमै छिर्यो
किन चाहियो र तपाईँलाई?
त्यो। अनि साँच्ची मैले के सोध्न लागेको थिएँ, त्यो अस्ति हामी लगनखेलमा सँगै जाँदा त्यो को साथी रे हामीले देखेको?
को साथी?
त्यो लगनखेल जाँदा के त त्यो दियाले बोलेको थियो नि त, को अरे त्यो साथीको नाम?
तपाईँलाई चाहिँ किन चाहिने केटीहरूको नाम?
त्यो किन मैले चाहिँ नामै सोध्नु आउनु, दियाको साथी मेरो साथी होइन र?
ए मेरो साथी तपाईँको साथी केटी साथी?
होइन, एउटा अब हस्बेन्ड र वाइफको रिलेसन भइसकेपछि त दियाको साथी मेरो साथी, मेरो साथी दियाको साथी होइन र?
ए तपाईँको केटा साथी, मेरो पनि केटा साथी होइन?
साथी त हो नि, साथी होइन र अनि?
साथी होइन?
अँ, किन साथी होइन?
ए त्यसो भए त्यो तपाईँको साथी केटाहरूसँग बोले पनि हुन्छ नि म है?
एज अ फ्रेन्ड बोल्दैमा के हुन्छ? म अगाडि हुँदा बोल्दा पनि हुन्छ
ल हुन्छ। साथी भनेको तपाईँ हुँदा पनि बोल्दा हुन्छ, तपाईँ नहुँदा पनि बोल्दा पनि हुन्छ।
होइन, तर पनि म अगाडि हुँदा बोल्दा राम्रो हुन्छ नि त। अब मैले पनि अगाडि हुँदा, अब अस्ति हामी सँगै थिएँ नि त, थिएन र? म एक्लै मात्र गएको थिएँ र? मैले त्यही भएर उसको नाम चाहिँ के हो भनेर सोध्न खोजेको खास।
किन चाहियो तपाईँले फेसबुकमा सर्च गरेर अनि उसको नाम हेर्दै अनि त्यो फोटो हेरेर बस्नलाई होला होइन?
सर्च गरेर को कुरै होइन नि, तर कस्तो राम्रो चाहिँ राम्रै थियो है, अलिअलि राम्रै थियो नि त होइन? अरू केटीहरूभन्दा चाहिँ राम्रै थियो भन्न खोजेको क्या मैले, थिएन? अब फेरि यति कुरामा पनि रिसाउनुपर्छ? मैले राम्रै थियो भनेको, राम्रो चिजलाई राम्रो भन्न त पाइन्छ नि, पाइँदैन?
धेरै के पाइन्छ पाइँदैन भनेको पनि छुइनँ नि। अनि केटीहरूको चाहिँ कुरा ल्याएर चाहिँ किन त्यस्तो गरिराख्नु पर्यो?
अनि त्यही त भने होइन कि अब अस्ति ठ्याक्कै भेटेर त्यो नाम के हो भनेर त्यो अस्ति नाम भनेको थियो नि त, मैले बिर्सेँ क्या ठ्याक्कै। अनि बुक पढिरहेको थिएँ
अनि बिर्सेर अहिले चाहिँ किन के रिलेटेड छ त्यो कुरामा त्यो याद गर्नको लागि?
होइन, म यस्तो बुक पढ्दा याद गर्दै थिएँ के भने त्यो नाम भनेर, अनि ठ्याक्कै याद आयो क्या।
ए भगवद् गीता पढेर चाहिँ अनि याद गरिराख्नु भयो होला होइन केटीहरूको नाम?
होइन, मैले यो बुक पढ्दै थिएँ क्या, Chant and be happy book पढिरहेको थिएँ कि, अनि त्यही भएर याद आयो के रहेछ भनेर, अनि ठ्याक्कै नाम चाहिँ बिर्सेँ क्या मैले, अनि त्यही भएर सोधेको नि।
ए म टोइलेट गएकोमा चाहिँ अनि त्यो केटीहरूको नाम याद गरेर बसिराखेको होला होइन?
मैले केटीहरू याद गरेको होइन, नाम चाहिँ भनेको दियाको साथीको थियो भने केटीहरूको होइन।
तर केटी त केटी हो नि, केटा त होइन होला, छक्का त होइन होला ऊ त।
केटी त केटी हो, केटी हो के छक्का हो? हो अनि होइन रहेछ, होइन रहेछ त, अनि केटी रहेछ त अनि
छक्का भए उसँग बिहे गर्न जान्थेछ। धेरै नगर्नु है, मलाई रिस उठ्छ मलाई।
होइन हो कि?
न सफा गर्नु यो तपाईँको लुगाहरू कता कता राख्नु।
अब यो त्यहाँ बेलुका किन यो त्यहाँ राख्दा हुन्छ त? जेलस भइहाल्नुपर्छ मैले त्यति कुरा गर्दा, त्यति कुरा गर्दा। यो मेरो यो सुरुवाल मेरो होइन, यो कसको हो? यो सुरुवाल मेरो होइन, यो कसको हो? यो मेरो सुरुवाल हो यो?
ए
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
यो मेरो सुरुवाल हो यो?
फोन गरेर ल्याउनु, मैले फोन गरिरहेको यो।
मैले त्यति केटी त्यो साथीको कुरा गऱ्यो भन्नेमा रिसाउनुपर्छ, जेलस हुनुपर्छ? जेलस हुनु पनि एउटा कुरा हुन्छ नि त।
कस्तो टोइलेटबाट आइराखेको छु है।
मैले त्यति सोध्यो भन्नेमा के हुन्छ त? मैले साथीको नाम के हो भनेर सोधेको।
धेरै नाटक नगर है, नाटक नगर्नु धेरै।
नाटक मैले गरेँ, कसले गरेँ देखिरहेको छ त। मैले नाम के हो होइन, अलिक राम्री पनि थियो नि त। अब उसको पनि त बोयफ्रेन्ड होला नि त,
किन बोयफ्रेन्ड भयो भन्दैमा किन बोल्नु पर्यो र? अनि उनीहरूको रिलेसन टुट्यो भने के गर्ने तपाईँले?
कसरी टुट्छ? म त एउटा म्यारिड हो नि त, म अनम्यारिड हो?
अनि किन तपाईँले म्यारिड जेसुकै होस् त, अहिलेको के म्यारिड भए पनि स्यारिड भए पनि जे भए पनि त्यहाँ के अरे म्यारिड भए पनि स्यारिड भए पनि जे भए पनि जस्तो भए पनि त्यो रिस नउठाउनु है, रिस नउठाउनु।
स्यारिड होइन कि म्यारिड हो, म्यारिड। यो स्यारिडको कुरै आउँदैन भने म्यारिड हो कि? मैले म्यारिडको कुरा गरेको, स्यारिड होइन।
म्यारिड गरे पनि अहिले मान्छेहरू बिहे गरेको पनि छ अहिले।
त्यो छको कुरामा नजाउँ न हामी, छ त छ।
के थाहा तपाईँ पनि त्यसमा पर्छ के थाहा।
अब त्यो त कस्तो भने मान्छेमा डिपेन्ड हुन्छ नि त त्यो कुरा होइन।
भयो, म अब फेसबुक एकचोटि खोल्नु पर्यो।
खोल्नु खोल्नु, त्यही केटीहरूको त फोटो, उसकै फोटो हेर्नु त भएको होला नकिन।
मैले फेसबुक चलाएँ भन्दैमा केटीको फोटो हेर्छ, उसैको फोटो हेर्छ, न नाम थाहा छ न के थाहा छ मलाई।
त्यही भएर त नि। के थाहा, नाटक नगर्नु।
त्यही सर्च गरेर दुईजना कहीँ घुम्न गएको छ कि भनेर हेर्छु भनेको।
के हो रे,
के भने मैले यहाँ सर्च गरेर नाम कहीँ घुम्न गएको छ कि भनेर हेर्छु दुईजना भनेको।
के भन्नुभएको भर्खर भन्नु त फेरि? अनि मलाई नै सोध्नु भएको त भए त भइहाल्यो नि, किन अनि त्यो सर्च गरेर हेर्नु पऱ्यो त नि?
अनि मैले भर्खर सोधेको होइन त, नाम के हो भन्दा नाम भनेको थियो।
नाम किन सोध्नु पर्यो? तिमीहरू घुम्न गएको हो कि होइन भनेर सोध्नु भएको भए त भइहाल्यो नि।
अब होइन, फेरि फेरि आउने दिनमा जान्छ नि त, मोबाइल अफ भएको बेला पर्ला, अनि उसलाई फोन गरेर कहाँ पुग्यो भनेर सोध्न त पाइन्छ।
तपाईँलाई त्यति नै ऊ भएको भए। ए किन मेरो मोबाइलमा कहिले के अरे स्विच अफ भएको तपाईँले देख्नु भएको छ अहिलेसम्म?
कहिलेकाहीँ 20-25% हुन्छ नि त केटीहरूको।
अनि के 20-25%?
अब कस्तो भने
सुन्नु न, लिसन टु मी, यो 20-25
I am listening to you, let's say
20-25 भए पनि कहिले स्विच अफ हुन्छ मोबाइल?
होइन 20-25 हुन्छ, तर अब कस्तो हुन्छ लेडिजहरूको फोनमा 20-25 हुन्छ तर फोटो खिच्नुपर्ने हुन्छ, हो कि होइन?
किन म त्यसमा पर्छु?
गाडीमा बस्नुन्जेल त्यो म्युजिक सुन्दै बस्नुपर्ने हुन्छ।
सुन्नु न, सुन्नु सुन्नु, किन म त्यस्तोमा पर्छु? किन मैले फोटो खिचेको छु? तपाईँले कहिले फोटो खिच्नु भएको देख्नु भएको छ तपाईँले?
मेरो हिरोइन छैन, तर हिरोइनको साथी त हुन्छ नि त, जो चाहिँ फोटोजेनिक हुन्छ नि त।
किन म साथीहरूसँग, सुन्नु न, म साथीहरूसँग घुम्न गएको तपाईँले देख्नु भएको छ? ल भन्नु न।
मैले अघि यही कुरा सोद्धा के भनेको, मसँग सोद्धा हुन्छ नि त, पहिला गएको भए पनि म भन्थेँ नि त, त्यही भएर अब जान्छ कि भनेर चाहिँ सोधेको के। अरू केही छ यसमा?
हो तपाईँ पहिले त कति चेन्ज हुनु भइसक्नु भयो रहेछ, पहिले त यस्तो त हुनुहुन्न थियो त तपाईँ।
केही छ जेलस हुनुपर्ने कुरा केही छ? होइन
जे जस्तो मैले जे जस्तो भने पनि तपाईँले त उ गर्नुहुन्थ्यो त, अहिले त ओहो जवाल सवालै गर्नुहुन्छ त अहिले त।
होइन त्यस्तो होइन। ओहो को रहेछ यो?
धेरै धेरै नआउनु है, धेरै नआउनु त।
होइन यहाँ यो उमा आइरहेको रहेछ, रिल्समा आइरहेको रहेछ क्या, राम्रै रहेछ। अनि को भन्ने
यो साडी पनि मलाई नयाँ साडी थियो, म कस्तो देखेको छु?
एकदम राम्रै, चन्द्रमा जस्तै आमा
रुको जरा, सबर करो।
अप्सरा। ल अब तारिफ गर्दा पनि हुँदैन। ए होइन, त्यो अस्तिको साथी नै कस्तो राम्रो रहेछ है, साँच्चीकै कस्तो राम्री भने, ओ हो हो, हाइट पनि ठ्याक्क मिल्यो। अनि अब मेरो वाइफको तारिफ, मेरो वाइफको तारिफ गर्दा चाहिँ नहुने रे।
मलाई त
अब भयो त, भर्खर मैले के भनेको, चन्द्रमा जस्तै कस्तो राम्री भन्दा पच्यो त? पचेन नि, पच्यो? झन् राम्रो कुरा वाइफको गर्दा चाहिँ नपच्ने, त्यो लगेर त्यहाँ राख्ने, ल छिटो त्यहाँ राख्ने। को रहेछ यो मान्छेहरू पनि, को को आउने रहेछ?
किन केटीहरूकै मात्रै हेर्न मन लागिरहेछ कि क्या हो तपाईँलाई?
हेर्न मन लागेको कुरा होइन, यहाँ फेसबुकमा आएपछि के गर्नु त ल? कि त मैले आँखा चिम्म गरेर यस्तो स्क्रल गर्नु पऱ्यो, मैले आँखा चिम्म गरेर यस्तो स्क्रल गर्नु पऱ्यो केटी आयो भने, होइन?
फेसबुक चाहिँ किन हेर्नु पर्यो? किन वाइ?
सुत्नु अगाडि एकछिन किन फेसबुक पनि चलाउनु मिल्दैन?
किन एकछिन दिनभरि अफिसमा हुन्छ, दिनभरि अफिसमा हुन्छ, एकछिन हुँदाखेरि त एकछिन त कुरा गर्नु न, दिनभरि के भयो कस्तो भयो भनेर त कुरा गर्नु नि।
अब मैले त्यही त सोधिरहेको थिएँ त, अस्ति हामी घुम्न गएको बेलामा को थियो रहेछ त्यो नाम भनेर। अनि त्यो पनि कुरा त हो, त्यो कुरा होइन। अब फेसबुक चलाउँदा पनि मैले नहुने, अनि त्यो कुरा गर्दा पनि मैले नहुने, गर्ने चाहिँ के म? ल
बरु आनन्दले सुतेर, बरु आनन्दले सुतेर बस्नु न, आनन्दले सुतेर बस्नु त्यहाँ।
के गर्ने, के गर्ने, के किन सुत्ने? अहिले सुत्ने टाइम भयो। कति बज्यो? कति बज्यो यहाँ? कति बज्यो घडीमा?
ए
कति बज्यो? भर्खर 10 बज्यो। अनि
किन 10 बजे सुत्ने टाइम होइन र यो?
10 बजे हो, म कति बजी सुत्छु थाहा छैन। बेलुका कति बजी सुत्छु म?
9:30 सुत्छ भने कति बजी सुत्छु?
किन म सधैँ 9:30 सुत्छ? यो भाइ याद कुरा, म 9:30 सुत्छ र?
अब के गर्नु? म के भन्छ, म सुत्छु भनेर सुत्छु म, अनि के भन्छ मोबाइल चलाएर त्यो केटीहरूसँग त बोलेर बस्नुहुन्छ होला नि, त्यही भएर त अनि त्यो उसको नाम के हो भनेर, उसको नाम के हो भनेर सोध्नु भएको थियो, थाहा नभएको हो र त्यो?
अरे म कहिले केटीसँग बोलेको छु मोबाइलमा?
के थाहा, अहिलेसम्म लागेको थिएन नि, आज त्यस्तो भएको, आज यस्तो व्यवहार देखाउनु भयो तपाईँले।
होइन, म कहिले बोलेको छु? म त्यही मोबाइलमा युट्युब चलाउँछु, त्यति युट्युब चलाएर अनि म साइडमा राखेर त्यत्तिकै निदाउँछु।
किन युट्युबमा मात्र हुन्छ र?
केमा हुन्छ त?
मेसेन्जरमा केमा होला नि, वाट्सएपमा, भाइबरमा, इन्स्टामा, टिकटकमा।
मैले कहिले मेसेन्जर खोलेको छ?
Oh my God! If it doesn't from, oh my God.
मैले कहिले टिकटक त नेपालमा ब्यानै भइसक्यो कि टिकटक
के थाहा मान्छेहरूले, तर पनि टिकटक चलाइरहेको छ त मान्छेहरूले।
कसले चलाएको छ?
किन चलाएको छैन? चलाइरहेको छ त।
मैले त चलाएको छैन नि त, अरूले चलाएको होला, मैले चलाएको छ?
के थाहा चलाउनु भयो होला नि, के थाहा।
कसले चलायो?
मोबाइलको पासवर्ड दिनु भएको छैन
यो अनुहार चाहिँ त्यो ढडेको रोटी जस्तो किनभने परेको
तपाईँले नि। तैँले आउने बित्तिकै अनि त्यस्तो गरेपछि अनि के गर्नु त म? अनि
यो मलाई अनुहार देखेको। अब मैले जे गर्दा पनि होइन, अब कोही एकजना केटी फेसबुकमा आएर स्क्रोल गर्दै आयो भने पनि अब जेलस भइहाल्ने। अब साथीको नाम के भनेर सोद्धा पनि जेलस भइहाल्ने।
अनि जेलस भइहाल्छ नि। अनि रिस उठ्दैन?
ए हुन्छ,
जेलस भएको पनि होइन, रिस उठ्दैन? अनि अरूहरूको केटी के भन्छ, आफ्नो वाइफको अगाडि त्यस्तो गर्नु हुँदैन भन्ने थाहा छ नि तपाईँलाई?
ए रिस उठेको हो? त्यो अरूहरूकै केटी हो, मैले मेरो भनेको छैन नि त, मेरो केटी भनेको छ।
होइन, अरूहरूको केटीको नाम चाहिँ किन लिनु पर्यो? अरूहरूको उसकै बोयफ्रेन्डले लिन्छ नि त नाम।
अनि मैले भनेको पनि त्यही हो। कस्तो भने चाहिँ मैले ठ्याक्कै अब अस्ति होइन हामी भेट्यौँ नि त त्यहाँ, अनि मैले त्यो के रहेछ नाम पनि भनेको थियो अस्ति, अनि मैले ठ्याक्कै बिर्सेँ क्या। अनि बिर्सेर चाहिँ के होला यो नाम भनेर मैले जस्ट त्यति मात्र भन्नु खोजेको हो कि, अरू केही पनि होइन नि त। यसमा जेलस हुनुपर्ने कुरै छैन। अब मेरो वाइफ कस्तो छ भनेर मलाई थाहा छ त, अरूको सानो कुराबाट निकाले पनि जेलस हुने मान्छे छ। यो साडी चाहिँ किन नि यस्तो, झन् त्यत्रो तिरेर ल्याएको साडी
कसलाई किनेर ल्याउनु भएको यो साडी?
किन? मेरो दुईजना केटी छ,
के थाहा, भर्खरै नाम निकाल्नु भएको हो नि तपाईँले। त्यो तपाईँको त मनमा राखिराख्नु भयो होला नि पहिला पहिला त।
मन यहाँ हुँदैन, बाई the way यहाँ हुन्छ, मन यहाँ हुन्छ यहाँ। किन त्यो अरूलाई किनेर ल्याएको भएको भए मैले यो देखाउँथेँ र साडी यहाँ ल्याएर पहिला कुरा।
के थाहा, मलाई एकचोटि देखायो, पुटुक्क देखायो, अनि त्यो पछि चाहिँ फेरि लग्ने होला नि। अनि यो साडी खोइ भनेपछि अनि साडी हराएर तिमीले कता राख्यो होला भन्न लाग्यो होला नि।
किन म त्यसो दराजबाट चोरेर लान्छु के हो साडी?
के थाहा, त्यस्तै मान्छे देख्छ अहिले।
ए म चोर चोर जस्तै देख्छु।
चोर चोरै देख्छ।
ए पहिला त बुढा कति राम्रो, मेरो बुढा जस्तै ह्यान्डसम कोही छैन, ओहो अहिले त बुढालाई चोर पनि भन्न जान्छ क्या।
ए भन्ने त हो नि, किन नभन्ने?
ए अनि मैले चाहिँ फेसबुकमा आएको केटी एकजना कस्तो राम्री भन्न चाहिँ नपाउने रे, यो कहाँको पस्ने कुरा भयो त?
त्यसै नपाउने त हो नि। त्यो त मेरो अधिकार हुन्छ।
अधिकारै हो अधिकार। ए कहाँ पस्ने कुरा हो यो?
मलाई जे जस्तो केटीलाई हेर्ने बेलामा पनि मलाई पर्मिसन बिना केटीहरूलाई हेर्न पाउँदैन, बोल्न पाउनुहुन्न।
ए भइहाल्छ नि, अब अफिस जाँदा त अब सँगै हुन्छ होइन, ठिकै छ।
सँगै हुन्छ रे।
होइन हामी सँगै हुँदैन त अफिस जाँदा, हामी सँगै जाने होइन। मैले हाम्रो कुरा गरेको, अरूको कुरा गरेको होइन मैले।
मैले बुझिरहेको छु मैले।
फेरि अब बुझिरहेछ के भन्ने। तर होइन अस्ति के भएको भने ठ्याक्कै होइन, म अफिस गएको थिएँ, अनि त्यो ग्वार्कोमा चाहिँ एकजना केटीले मलाई यसो यसो हात दिएर लिफ्ट मागिरहेको थियो। अनि मलाई मेरो वाइफको ठ्याक्कै याद आयो कि, तर मैले लिफ्ट दिएन है, फेरि लिफ्ट चाहिँ दिएको छैन मैले, फेरि दियो भनेर चाहिँ रिसाउनु होइन। मैले अब लिफ्ट दिन लाग्यो अनि ठ्याक्कै याद आयो कि होइन रिसाउँछ भनेर चाहिँ मैले लिफ्ट नदिएको है, त्यो बेलामा लिफ्ट दिएको छैन फेरि यो लुगाहरू पनि।
अनि के गर्नुभयो अनि?
अनि म गएँ सुई सुई लगाएर,
अनि के भन्नुभयो?
के भन्नु केही पनि छैन, सरी भनेर भने।
अनि
अनि म गएँ,
सरी भन्नुभयो कि के भन्नुभयो?
के भन्छ अरू के भन्छ मैले, ए आऊ बेबी आऊ त्यहाँबाट राखेर लान्छु भन्छ मैले।
औ बेबी औ औ बेबी औ होइन, मलाई रिस नउठाउनु मलाई।
मेरो लुगा च्यात्यो है यहाँ अहिले, अनि मलाई रिस उठ्छ यहाँ लुगा च्यात्यो मेरो। अनि मैले त्यस्तो भन्छ, मैले के भनेको झन् कुरा सेयर गर्दैन, अरू अरू केटाले के गर्थ्यो त्यो कुरा भन्छ, खुरुक्क त्यो केटीलाई त्यहाँदेखि त्यहाँसम्म राखेर लान्छ, तर त्यो कुरा भन्दैन आफ्नो वाइफलाई भन्छ। मैले त भनेको छु हजुर,
ए अस्तिको कुरा अनि अहिले ल्याउने यो कुरा चाहिँ।
अस्ति बिर्सिरहेको छु नि त। अनि आज यो डिस्कस आएर मात्र मैले सम्झेको हो अहिले,
ए ओहो, ओ ए त्यसो भए भन्नुहुन्न थियो।
अनि याद हुनु पऱ्यो नि भन्नलाई पहिला होइन, त्यही
ए होइन होइन, डिस्कस भएको कारणले गर्दाखेरि मात्र याद भएको होइन तपाईँलाई?
भएर याद आउने बित्तिकै भने नि त मैले। अब यो मैले यो साथीको नाम के हो भनेर सोद्धा याद आयो नि त मलाई है।
ए ए ए ए अँ अँ त्यो अस्तिको केटीको नाम त्यो याद गरिराख्नु भएको भएर चाहिँ बिर्सिनु भएको थियो। अनि आज चाहिँ अनि यो कुरा ल्याएको भएर चाहिँ अनि हजुरले चाहिँ भन्नुभएको होइन?
हजुरले ठ्याक्कै याद आयो कि मलाई, अनि त्यही भएर भनेको हो नि त होइन।
किन मैले पनि म पनि अरू केटासँग बोल्न जान्छु होइन, हात समातेर बोल्न जान्छु, हिँड्छु होइन, अनि तपाईँलाई कस्तो लाग्छ?
त्यो हात
तपाईँलाई मन दुख्छ कि दुख्दैन तपाईँलाई?
समातेर बोल्ने हिँड्ने भनेको कुरै बेग्लै भइसक्यो यहाँ। कसरी एउटै भयो, कसरी ल कसरी एक्सप्लेन मी कसरी भयो?
एउटै त हो नि तपाईँको त्यो कुरा होइन, तपाईँको त्यो कुरामा हो मैले त्यस्तो गर्यो भने तपाईँलाई, मैले तपाईँलाई होइन के पख्नु न, मैले त्यो एन्सर मात्र खोज्न खोजेको हो कि।
त्यही त पहिला मलाई एक्सप्लेनेसन चाहियो। ए एन्सर खोजेको।
ल भन्नु त, कस्तो हुन्छ तपाईँलाई?
त्यो फर्स्ट कुरा भनेको मैले साथीको नाम के हो भनेर सोधेको। अब दियाले के भने, म त्यो केटासँग घुम्न जान्छु, हात समात्छु, घुम्छु, त्यो मिल्यो?
होइन भने मिले पनि नमिले पनि मैले के भने भने केटा के भन्छ त्यो केटासँग मैले हात समातेर बसेको अँगालेर मालेर बस्यो भने तपाईँलाई कस्तो हुन्छ? हर्ट हुन्छ कि हुँदैन भनेको क्या?
त्यो त जसलाई पनि हुन्छ नि, मलाई मात्र हो? मेरो ठाउँमा दिया भएको भए दियालाई पनि हुन्छ नि, त्यो हुँदैन?
हो, बुझ्नुभयो? त्यही भएर केटीहरूको वाइफको अगाडि केटीहरूको नाम लिँदाखेरि त त्यो त हुन्छ होला नि, मन त दुख्छ होला नि।
अनि मैले नामै लिएको छैन। फर्स्ट कुरा मैले भनेको त्यो साथीको नाम के हो भनेर सोधेको छु। मलाई जब कि नामै थाहा छैन उसको, म नाम कसरी लिन्छु?
त्यो केटी चाहिँ किन याद राख्नु गर्नु पर्यो, मनमा किन राख्नु पर्यो, माइन्डमा किन, यो माइन्डमा हटाउनु न, यो माइन्डबाट।
किन किन? ए अब के भन्छ, उसो भयो भने त मैले अब जहाँ जाँदा पनि केटीसँग केटी पीडित हुनु पऱ्यो म, होइन? केटी भएको ठाउँमा जानै मिलेन।
जोसँग बोल्नु छ मलाई पर्मिसन बिना बोल्न पाउनुहुन्न।
ए ल अब म यसो गर्छु नि त, लगनखेलमा अब कस्तो भने तरकारी पसलमा पनि केटी त हुन्छ होइन। अब म त्यहाँ तरकारी किन्न जान्छु, त्यो केटी बस्यो भने चाहिँ हेलो यहाँ तरकारी पसलमा केटी छ, अब म किनौँ कि नकिनौँ, त्यो केटीसँग कुरा गरौँ कि नगरौँ?
मैले त्यस्तो भन्नु खोजेँ होइन नि त।
अब म त्यो भन्नुको अर्थ त्यही होइन, पर्मिसन लिनु पऱ्यो नि त मैले।
अनि हो, गुड हो, लिनु त्यो एकचोटि कल।
अनि म टोइलेट जानला, टोइलेट होइन, अब मलाई साह्रै हतार भयो अरे लगनखेलमा होइन, टोइलेट गएर त्यहाँ पसलमा चाहिँ केटी नै बसिरहेको थियो पैसा कलेक्ट गर्न। अनि म त्यही भन्छु, म वासरुम गरेर आइसकेँ तर यहाँ केटी बसिरहेको रहेछ, म पैसा तिर्नलाई केटीसँग बोलौँ कि नबोलौँ भन्छु म।
हुन्छ, हो हुन्छ, हो डन डन, ल डन डन।
हुन्छ? ल डन, ल डन, ल डन है त। ल अब मैले मेरो पनि सेम हुन्छ नि फेरि, त्यो हुँदैन, त्यो फेयर हुँदैन नि त, त्यो वान साइड कहिले पनि हुँदैन।
किन नि, कसरी नि? मेरो पो कुरामा त्यो डन भएको हो त, तपाईँको कुरामा, तपाईँको कुरा त्यस्तो कसरी हुन्छ त? म पनि स्कुलमा जान्छु, म पनि स्कुलमा गएको बेलामा म पनि त्यसरी बोलिराख्छु। तपाईँले लिन आउनुहुन्छ, पुऱ्याउनु आउनुहुन्छ नि मलाई होइन? हो, त्यो टाइममा म तपाईँलाई देख्ने गरी तपाईँले आउने बेला मलाई कल गर्नुहुन्छ नि, त्यो टाइममा मैले हात यस्तो समातेर बेबी भनेर बस्छु म।
ठिकै छ, हामी पनि अफिस जाने नै हो क्या अरे, अब स्कुटरमा एक्लै हुन्छ होइन, अब के के हुन्छ अनि थाहा छैन होइन, अब अफिस त जाने नै हो होइन।
ए होइन कि म गर्दिनँ ल त्यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ ल, साँच्ची हो।
तर साँच्चै अघि त्यो साथीको नाम चाहिँ के हो, मैले बिर्सेँ ठ्याक्कै, कस्तो ठ्याक्कै बिर्सेँ मैले नाम,
तपाईँलाई चाहिँ के भएको के? तपाईँले चाहिँ के भएको हो?
के थियो नाम, म ठ्याक्कै बिर्सेँ क्या नाम। तर होइन राम्रै थिएँ मात्र भन्नु खोजेको, अरू त खास कुरा के होइन, मलाई मनपर्ने पनि मेरो वाइफै त्यस्तो चन्द्रमा जस्तो राम्रै छन् होइन, हुनुहुन्छ त्यो भएर
ए मलाई मन चन्द्रमा जस्तो राम्री नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यस्तो भन्नुभएको होइन?
छ चाहिँ भनेको यस्तो गोरी हुनुहुन्छ, राम्रै चिटिक्क परेकी को हुन्छ
हो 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 हो। ए हो है, कति फकाउन जाने रहेछ है फेरि।
भएको कुरा गर्दा हुन्छ नि, फेरि भएको कुरा गर्दा पच्छ त, पच्दैन नि।
ओहो,
राम्रो कुरा
तपाईँ त कस्तोसम्म हुनुहुँदो रहेछ भनेर त मलाई आज मात्र थाहा भयो कि।
किन म सधैँ यस्तो होइन, आज मात्र हो, पहिल्यैदेखि म यस्तै होइन र, होइन? खै त रिप्लाई पनि आएन त अहिले, के भयो? ढिलो छिरो ए होइन?
त्यो केटीलाई नै सोध्न जानु न, त्यो केटीलाई के भयो के भयो के भयो के भयो के भयो के भयो भने यस्तो यस्तो गर्न जाउनु न, जानु न।
ए बाबा मैले नाम सोधेको हो, नाम।
ल मेरो मेकअप पनि छ, त्यो लिएर मेकअप दिन जानु, जानु त्यो केटीलाई नै दिन जानु।
त्यो यो मेकअप मलाई के, म केटी हो, यो मेकअप लाउन मलाई के काम? ए त्यो साथीलाई दिन जाने, साथीलाई दिने, यो मलाई मेकअप के काम नि, न त म लाउने नै हो।
उसको नाम के हो अरे? उसको नाम चाहिँ उसलाई चाहिने, उसलाई
कि नाम सोध्दै भए के हुन्छ, हुँदैन नि।
के थाहा। नाम भन्यो भने फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्नुहुन्छ कि मलाई डिभोर्स दिनुहुन्छ कि मलाई डिभोर्स दिएर के भन्छ बिहे गर्नुहुन्छ कि के थाहा
होइन त्यहाँसम्म सोच्नुपर्ने चाहिँ किन कोही केटीसँग बोले भन्दैमा सिधै उसँग बिहे नै गरेर डिभोर्सै दिन्छ मलाई भन्ने छ?
छ नि, किन छैन?
त्यो सोच छ नि, त्यो सोच, त्यो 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 सोचलाई चाहिँ पहिला बदल्नुपर्छ कि।
त्यस्तै त्यस्तै अनुहार छ। बदल्नको लागि त तपाईँले माया पनि त गर्नु पऱ्यो नि, तपाईँले ट्रस्ट पनि दिनु पऱ्यो नि।
माया किन, म माया गर्दिनँ?
यस्तो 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 बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ अनि कसरी ट्रस्ट गर्नु भयो तपाईँलाई?
ए बाङ्गो बाङ्गो, उसको नाम के भन्दैमा बाङ्गो भयो।
अँ हो नि, बाङ्गो त हो नि।
ए अनि केटी मान्छेले चाहिँ ऊ त मेरो साथी हो भन्दै बाइक पछाडि च्याप्प समातेर घुम्न जाँदा पनि हुने।
किन? म त्यस्तो छु र?
होइन, मेरो वाइफ त्यस्तो छैन, तर अरू कोही त होला नि त।
अरूको चाहिँ किन कुरा गर्नु पर्यो र? अरूको कुरा भइरहेछ र?
होइन, कुरामा आयो नि त, जसको भए पनि कुरामा आयो नि त।
होइन, अरूको कुरा भएको छ यता, किन कुरा गर्नु पर्यो र अरूहरूको?
यहाँ पऱ्यो नि त मलाई।
हाम्रो कुरामा त गर्नु न, हाम्रो बिचको कुरा भइराखेको छ।
केटीले जे गरे पनि हुने, केटाले अलिकति के गर्यो भने चाहिँ ए नहुने त्यो।
धेरै नाटक नगर्नु, अरूहरूको कुरा चाहिँ किन गर्नु पर्यो अरूहरूको?
तर साह्रै राम्रो थियो क्या, हेत्तेरिका। तर साह्रै है, कस्तो होला है, चिटिक्क मेकअप गरेर आएको फेरि है। अनि त्यति मात्र भन्नु खोजेको कि मैले, अरू केही पनि होइन। अब रिसाउनु चाहिँ पाइँदैन है फेरि, त्यति भन्यो भन्दैमा। ए रिस पनि उठिसक्यो जस्तो लाग्यो त मलाई है। भरे चाहिँ अनुहार अँध्यारो अँध्यारो भएर आइसक्यो, भोलि पनि बन्द भइसक्यो त। खै त्यो साडी त्यहाँ राख्ने अब, खै अब यति भन्यो भन्दैमा रुनुपर्छ त। खै राम्रो चिजलाई राम्रो भन्न पाइन्छ नि त, पाइँदैन? पाइन्छ कि पाइँदैन? राम्रो चिजलाई मैले it's prank, मैले प्र्याङ्क गरेको हो। खै रुनुपर्छ, मैले प्र्याङ्क गरेको। खै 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 मैले क्यामेरा लुकाइरहेको छु, त्यहाँ छ क्यामेरा, खै म लिएर आउँछु है। सो गाइज, मलाई थाहा थियो है यस्तै हुन्छ, मेरो वाइफ चाहिँ रुइसक्नु भयो एज अलवेज है, उहाँ चाहिँ रुइहाल्नुहुन्छ, यति कमलो मन छ है गाइज। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। खोइ खोइ खोइ, यहाँ हाम्रो अडियन्सहरूले के भन्छ, हाम्रो भ्युवर्सहरूले के भन्छ अनि यसो रोयो भने मलाई गाली गर्नुहुन्छ, खोइ सधैँ बुढीलाई रुवाउने भनेर। खोइ खोइ खोइ, ल गाइज देख्नुभयो हजुरहरूले है, उहाँ चाहिँ रुनुभयो। प्लिज कमेन्ट गरेर चाहिँ भनिदिनु होला कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई है। म चाहिँ गएर मेरो वाइफलाई फकाउँछु। प्लिज कमेन्ट गर्न नभुल्नु होला, लाइक कमेन्ट र सब्सक्राइब चाहिँ अवश्य पनि गर्नु होला। So bye bye.